म्याम त एकदमै राम्रो हुनुहुन्छ। अब थाहा छैन अब कसले कसरी लिनुहुन्छ। मेरो लागि चाहिँ म्याम एकदमै राम्रो हुनुहुन्थ्यो, रेणु दाहाल म्याम। अब तपाईँहरूले कसैले चिन्दैन नि, सबैले चिन्छ भन्ने नि हुँदैन नि त।
हामी चाहिँ किन नचिन्छ नि?
होइन, गेमिङ फिल्डहरूमा कतिले। उहाँ चाहिँ भरतपुर महानगरपालिकाको। अनि त्यो बेला चाहिँ हामी अर्का सरसँग ह्यान्डसेक गरेर धरानबाट चाहिँ रातारातै पानीमा भिजी भिजी म्याम चाइना जानुभएको थियो। त्यहाँबाट अनि आउनुभएको छ भने चाहिँ हामी रातारातै, पुरै रातारातै अनि उहाँ चितवन गएर अनि उहाँलाई भेटेको थियौँ क्या। त्यो चाहिँ ह्यान्डसेक गर्ने कन्टेन्ट थियो 100 जना नै।
ओके, पर्सनली चाहिँ म्यामले के भन्यो? टुबीलाई चिन्नु हुँदो रहेछ उहाँले तपाईँलाई?
भेटेपछि चिन्नु हुँदो रहेछ।
अगाडि चाहिँ कसको थ्रुबाट जानुभयो?
भिक्टर दाईलाई मेसेज गरेको थियौँ। अनि भिक्टर दाई चाहिँ अब लास्टै राम्रो हुनुहुन्थ्यो। दाईले अब एकजना भन्नुभएको, अनि तिमीले यस्तो राम्रो काम गरिरहेको छौ, सबैलाई भेटाइदिन्छु भनेर बालेन दाईलाई पनि भेटाउनु भएको। अनि रेणु दाहाल म्यामलाई पनि आफैले, मैले भन्नु नै परेन, तिमीले त यस्तो यस्तो मान्छे भेट्नुपर्छ भनेर भेटाइदिनु भएको हो क्या। अनि त्यहाँनिर चाहिँ अनि म्यामलाई भेटाएँ। अनि म्यामले चाहिँ अनि मलाई त्यो फोटोमा खादा पनि लगाइदिनु भएको छ, त्यो रातोवाला। अरूले त लगाइदिनु भएन, म्याम चाहिँ लास्टै स्विट हुनुहुन्थ्यो। होइन, नयाँ चिज हो नि त त्यो त। अनि मेरो मम्मी पनि लगाएको थिएँ मैले, मम्मी पनि कस्तो खुसी हुनुहुन्थ्यो।
त्यो पर्सनली रेणु म्यामलाई भेटेपछि चाहिँ के फिल भयो भने?
उहाँ खतरा हुनुहुन्छ, लाइक धेरै नै राम्रो, जुन तरिकाले चितवन भरतपुरलाई लग्नु भइरहेको छ नि, धेरै राम्रो छ, जस्तो एकदम राम्रो काम गर्नुभएको रहेछ। जस्तै अब मै आफैले नै गएर हेरेको छु नि त, रोडहरूदेखि लिएर सबै राम्रो गर्नुभएको छ उहाँले त, म त तारिफै गर्छु।
जुन पोलिटिकल ब्याकग्राउन्डबाट उहाँ आउनुहुन्छ, डेफिनेटली धेरैले क्रिटिसाइज चाहिँ गर्नुहुन्छ उहाँलाई, तर पर्सनली मेयरहरूको कन्टेक्समा र उहाँले पनि आफ्नो क्षेत्रलाई चाहिँ एकदमै
अब कहाँबाट आएको, केबाट आएको, त्यो त जज गर्ने कुरा आउँदैन, पास्टको कुरा जज गर्ने कुरा आउँदैन, कसको के हो भन्ने कुरा जज गर्न आउँदैन, मान्छे के हो त्यो चिज मात्र म्याटर गर्छ।
प्रेजेन्टमा के गर्यो भन्ने कुरा
हो। प्रेजेन्टमा राम्रो गर्नु भइरहेछ, हामी त्यसमै खुसी छौँ।
अहिले सबै भरतपुरवासी खुसी नै हुनुहुन्छ जस्तो लाग्छ मलाई।
सबैजना खुसी हुनुहुन्छ क्या।
ओके, लु मैले ल अघि बालेन शाह भन्नुभयो दुवै तपाईँले। सो बालेन शाह
यो त अलग अलग डेको हो कि क्या है?
अलग अलग डेको हो, तर मैले एउटामै कोल्याब गरिदिएँ क्या। ल, टोन्डेबाट सुरु गरौँ नि त।
मेरो चाहिँ दाइ उहाँ बालेन दाइलाई भेट भएको केपी खनालजीको थ्रुबाट।
ए, केपी खनाल सोसल एक्टिभिस्ट।
हजुर, उहाँबाट भएको, उहाँले भेटाउनु लाग्नु भएको थियो। हाम्रो इन्डियाबाट साथी आउनु भएको थियो कि लोकेश गेमर भन्ने, अनि त्यति बेला हामी गएको थियौँ भेट्न।
कस्तो लाग्यो बालेन शाहको बारेमा सुनिराख्नु?
दाइ त खतरा दाइ त खतरा लाग्छ नि, होइन?
लाग्छ। कस्तो लाग्यो?
दाइ अब मेयर त हुनुहुन्छ हुनुहुन्छ, त्यो बाहेक पनि अब हुन्छ नि, पर्सनालिटी नै अलग छ क्या दाइको। हुन्छ नि, एज अ कमन म्यान टाइपको के बिहेभियर, दाइ नै हो भन्ने टाइपको के, भाइ नै हो जसरी बिहेभ गर्नुहुन्छ।
के भन्नुभयो त? तपाईँलाई चिन्नु हुँदो रहेछ?
चिन्नु हुँदो, हजुर।
के भन्नुभयो?
हाम्रो एउटा एकचोटि फ्री फायर खेल्ने प्लान त थियो, अब हेरौँ के हुन्छ त्यो।
उहाँ खेल्नुहुन्छ रहेछ, फ्री फायर खेल्नुहुन्छ?
नयाँ ट्राई ट्राई।
ट्राई।
दाइ यस्तो हुनुहुन्छ, दाइ आफूले गेम नखेले पनि सबैको युट्युब भिडियोहरू चाहिँ हेर्नुहुन्छ है, त्यति चाहिँ थाहा छ।
तिमीले भनेको थियौ होइन, चिन्नु
जस्तै अब दाइलाई फर्स्ट टाइम भेट्दाखेरि दाइले सुनिता दिदी थाहा थियो, तोन्डे भाइ भन्ने थाहा थियो, टुबी भाइ सबै थाहा थियो।
Okay, nice. अनि I think अघि भन्यो नि त भिक्टरको थ्रुबाट भेटघाट। ओके, सो ठिक लाग्यो पर्सनली फर्स्ट टाइम भेट्दा? किन धेरै धेरै सुनेको हो नि त होइन उहाँको बारेमा तपाईँले पनि, कस्तो लाग्यो पर्सनली?
बवाल हुनुहुन्छ दाइ, लास्ट टाइम भाइब्स खतरा छ दाइको।
उसले त फेरि पनि भेट्यो नि चितवन जाँदाखेरि होइन?
होइन, बुटवलमा नि भेटेको थियौँ। अनि बुटवलमा नि अब दाइ अरू जस्तो हुनुहुन्न भनौँ न। मेयर भनेपछि त अरू त स्ट्यान्डर्ड खोज्छ, दाइ चाहिँ अब टक्क अब मुभीतिर हुन्छ नि, बलिउड मुभीतिर पुरा मन्त्री भएर हुन्छ नि, लोकल खाना नि खाइरहेको हुन्छ नि।
कमन म्यान।
कमन म्यान हुनुहुन्छ क्या दाइ।
कमन म्यान।
जस्तै हामीहरू फुल्की खान गएको थियौँ, अनि फुल्की खाँदाखेरि 200 जति, 200 जना जति उर आएको थियो त्यहाँनिर।
त्यो टिकटकतिर भाइरल पनि भएको थियो।
त्यहाँनिर दाइ म थियौँ, अनि दाइ राष्ट्रै चिल हुनुहुन्छ, राम्रो हुनुहुन्छ।
सो रमाइलो भयो नि त।
दाइको चाहिँ त्यो लेजेन्डरी चस्मा हो कि क्या हो यार, हरेकमा त्यही छ हेर त।
चस्मा त प्रायः खोल्नुहुन्न जस्तो लाग्छ होइन?
चस्मा स्ट्यान्ड बाई नै हुँदो रहेछ।
स्ट्यान्ड बाई रे। हो, चस्मा बिना नि देख्नुभयो?
सबै चिज देख्यो नि।
मैले त देखेको छैन चस्मा बिना।
होइन दाइ, हामी 3-4 दिन त सँगै नै बसेको थियौँ।
बुटवल?
हजुर हजुर। अनि एकदम राम्रो हुनुहुन्थ्यो, लास्टै हम्बल हुनुहुन्छ। अनि सक्दो अब अरूहरूलाई नि कम्फोर्टेबल बनाउन खोज्नुहुन्छ, अनि यङ्स्टरहरू पनि रमाउनुहुन्छ।
ओके।
अब दाइ त एडल्ट हो नि त, यङ्स्टरहरूसँग पनि मजाले इन्जोय गर्नुहुन्छ कि।
अनि टोन्डेलाई चाहिँ पर्सनली कति सुनिराख्नु भएको छ होला नि त होइन, उहाँको बारेमा, मेयर साहबको बारेमा, अबको फ्युचर नेपालको स्ट्रङ लिडर हुनसक्छ भन्ने सबैको एउटा छ क्या विश्वास।
उहाँ मेयर, हजुर छ दाइ, छ दाइ। हामीले त अब दाइ मेयर नहुँदाखेरि नै हेरेको नि त रबार्सबाट, त्यहाँबाटै मन पराउने हो नि त, त्यहाँ फेजबाटै मन पराएको नि लास्टै खतरा।
ओके, त्यो फेजमा मन पर्थ्यो। ए ओके,
त्यो हामीले कुरिरहेको थियौँ दाइको र उसको होला भनेर क्या, लाहुरेको, लाहुरे दाइको भएन नि त्यति बेला।
लाउरेको आउनेवाला तर आएको छैन।
हामी त्यति बेलाबाट हेर्थ्यौँ। अब मेयर भएर अब यो दाइ त आफै इन्जिनियर पढे लेखेको होइन, अब युवा है, अनि कति राम्रो काम गरिराख्नु भएको छ, अझै अझै राम्रो ठाउँमा देख्न चाहन्छु म दाइलाई।
Okay, let's move to another picture. ल ल टुबी सर बोलिदिनु पऱ्यो। I think तपाईँले नै होला यो सबै माहौल मिलाएको। यसमा विश्व दादा पनि हुन्थ्यो, मैले विश्व दादालाई क्रप गरिदिएँ।
हो
हेप्यो तपाईँ, हेप्यो हेप्यो।
होइन, विश्व दादा र म त झगडा गरिरहन्छ फुटबल खेल्दा पनि।
ए
दिदी प्रेग्नेन्ट हुनुहुन्थ्यो, प्रेग्नेन्ट भइसकेको हुनुहुन्थ्यो, निस्कि पनि सकेको हुनुहुन्थ्यो सानो।
कहाँ बच्चा भइसक्यो हुनु,
के भन्ने
ठिक छ ठिक छ।
दिदीको बेबी हुनुभएको थियो
बच्चा हुनुभएको थियो, डेलिभर हुनुभएको थियो। अनि हामी चाहिँ दिदीलाई मैले प्रमिस गरेको थिएँ, दिदीलाई म भेट्न आउँछु डेलिभर भएपछि भनेर।
डेलिभरी।
डेलिभरी
डेलिभरी भएपछि अनि त्यहाँबाट हामीहरू उहाँ गएको थियौँ, कहाँ अरे सिक्किम गएको थियौँ। अनि सिक्किमबाट अनि दिदीलाई भेट्न गएको क्या, बाटो पर्छ नि त।
आफू सबैजना गएको थियो नि त होइन।
विश्व दाई म हो, ग्याङटकै पुग्यौँ नि हामी त्यति बेला,
अँ ग्याङटकको माथि माथि डाँडातिर त्यो छङ्कु ताल, अनि त्यसपछि माथिको बेस क्याम्प, अनि के अरे पन्जाबको के अरे हरभजन सिंह
छङ्गु लेक, छङ्गु लेक फेरि घुमेर यहाँ आइहाल्यौँ, यहाँ आइहाल्यौँ घुमेर,
घुमेर यहाँ।
ए। अनि यहाँ चाहिँ टक्क अनि दाईहरूलाई पनि चिनाएको थिएँ रिलेसनहरू होइन। अनि दिदीहरू पनि स्विट हुनुहुन्छ, दाई पनि राम्रो हुन्थ्यो, रमाइलो भएको थियो।
रमाइलो भयो।
किनभने I think यहाँ काठमाडौँ आउँदा पनि टुबीको घरमा उहाँहरू आउनु भएको थियो। उहाँ मतलब बहिनी मात्रै आएको थियो सुन्दा।
अँ दिदीले त मलाई आफ्नै भाइ नै मान्नुहुन्छ।
अनि आफूले प्र्याङ्क पनि गरेको थिएँ त्यहाँ उता।
अँ प्र्याङ्क गरेर दिदीले जे होस् हाम्रो भाइ दिदीको रिलेसन राम्रो छ भनौँ न, एकदम राम्रो छ। मलाई माया गर्नुहुन्छ, केही गरौँ सँगै भन्नुहुन्छ, जे होस् भाइ जसरी हेर्नुहुन्छ।
सो के लगिदिनु भएको थियो यतिखेर गिफ्ट?
डाइपर
थुप्रो लग्यो नि गिफ्ट यति बेला,
डाइपर के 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 एउटा सुत्केरीलाई के के चाहिन्छ सबै चिज।
जार, अन्डा, जुस।
मैले एउटा याद गरेँ क्या टोन्डेको विश्वको बर्थडेमा होला, एकछिनको लागि आयो टोन्डे र एकजना, ए टुबी आएको थियो, टुबी आएको थिएन, राज र उहाँ आउनु भएको थियो होइन।
नै राज र म आएको थियौँ, राज र
अनि ज्याक ड्यानल्स के जेडी होइन ल्याइदिएको थियो, एकछिनको लागि आइदियो क्या त्यतिसम्म
हो होइन। विश्व दाईको होइन,
एक घन्टाको लागि आयो त घरको चाबी लिएन।
लोयल।
विश्व दाईको लागि त म एकदमै ग्रेट रेस्पेक्ट छ नि त, दाईलाई धेरै मान्छु नि त।
एकछिनको लागि म छक्क परेँ क्या, आउँछु भनेपछि एकछिनको लागि भने आयो, गिफ्ट दियो, गिफ्ट पनि फेरि ल्याएर आएको थियो, टन्नै ल्याएको थियो।
हजुर
अनि ज्याक ड्यानल्स
मलाई पनि घडी दिनुभएको थियो।
पर्सनली
मलाई चाहिँ बर्थडेमा मलाई पनि गिफ्ट दियोस् भन्ने नै हुन्छ, अरूको बर्थडे छ भने पनि खाली हात चाहिँ जान मनै लाग्दैन।
नाइस नाइस.
उसले दिएकै छैन मलाई मेरो खै बर्थडे गिफ्ट।
म केही पनि बोलिनँ, म बोल्यो भने बढी बोल्छ।
ओके, फेरि यतै जाउँ त होइन, यतै जाउँ होइन। मैले टोन्डेको कति कुरा देखेँ पनि, पर्सनली हामी भेटेको छौँ, तर आज नै होला यसरी हामी बोले
दाइ लास्ट राम्रो हुनुहुन्छ क्या।
हजुर दाइ
होइन। सुन्नु त अब धेरै सुनेको पनि, देखादेख पनि एक दुईचोटि भएको थियो।
धेरैचोटि भइसक्यो नि दाइ भेटघाट त।
अब तपाईँ पनि बर्थडेमा बोलाउनु के गाडीको चाबी ला
म आजभोलि म बर्थडे नै मनाउँदिनँ, बर्थडे भन्नु पनि हुन्न।
गिफ्ट पाउनलाई भने नि मनाउनु पर्छ। तपाईँ त नभन्नुको रिजन तपाईँ बुढो हुनु भइसक्यो नि।
अनि त्यस्तो देख्छ है, देख्छ टन्डे
तपाईँ त 35 कति भयो, 32 33
देख्दैन दाइ, देख्दैन दाइ।
त्यति देख्छ मलाई, त्यस्तो बुढा कहाँ त्यस्तो भएको छ,
देख्छ
हो र त्यति हुनुहुन्न तपाईँ?
हुँदैन, छैन नि,
गराउँदैन के गर्नु, त्योभन्दा बढी हुनुहुन्छ।
हो र? ए
छैन छैन छैन। Okay, back to the track.
अन्त त्योभन्दा सानो देख्छ भने
मैले
त्यस्तो देख्छ टोन्डे, देख्दैन नि होइन।
नै धेरै त देख्दैन दाइ, कमै देखिन्छ।
ल भन्नु न पोडकास्टमा तपाईँ चाहिँ कहिले बिहे गर्ने?
अब यो इयर चाहिँ बिहे गर्नु पर्ला है।
यो वर्ष? ल यदि ल यो वर्ष नेपाली कि इङ्ग्लिस?
यो वर्ष या यो वर्ष नेपाली
सो यो वर्ष बिहे भएन भने के
भएन भने नेक्स्ट टाइम फेरि तिमीलाई पडकास्टमा बोलाउँछु म।
होइन, यस्तो हुँदैन होइन।
अनि त्यो पोडकास्टमा भन्नुहुन्छ यो वर्ष।
हाम्रो चाहिँ पोडकास्ट लिने त्यही त, हाम्रो चाहिँ तपाईँले पोडकास्ट लिने तपाईँले नि त बिहे गर्नु पऱ्यो नि त। ल
म तिम्रो बारेमा सोध्छु है एकछिनमा, यहाँ माहौल तातिँदैछ।
हामी पनि मामा बन्नु पऱ्यो नि होइन।
हो
ल यता पहिला जाउँ ल, यता पनि त मामै भयो त तिमी।
हो तपाईँ पनि यसरी कहिले रमाउने भन्नु न त। ल
ल चाँडै आउँछ त्यो दिन, त्यो दिन चाँडै आउँछ। ओके, अनि म एउटा कुरा यो सोध्छु ल, यो कन्ट्रोभर्सीहरू यस्तो आउँछ युट्युबर्सहरू बिच, which is मलाई चाहिँ एकदम नराम्रो फिल हुन्छ क्या।
हो
एउटै कम्युनिटी हो, सानो कम्युनिटी अहिले ठुलो हुँदैछ, we need to support each other जस्तो लाग्छ।
के छ तिम्रो भनाइ यो फेजमा? कन्ट्रोभर्सीहरू धेरै आउँछ
यस्तो रहेछ कि दाइ, जति यस्तो सबैमा झगडाहरू हुन्छ, बट जति सिक्दै गयो त्यो कन्ट्रोभर्सी भनेको त इग्नोर गर्नुपर्ने चिज हो भनेर सिकिन्छ क्या। यसले भनेको आफूलाई हेट मात्र आउँछ, जति इग्नोर गर्यो त्यति नै राम्रो भनेर चाहिँ मैले चाहिँ त्यसरी बुझ्छु।
गुड।
सो कसैले गाली गर्छ भने म चुप लगाएर ब्लक गरिदिन्छु, सक्यो।
अहिले त्यस्तो भएको छ?
अहिले यस्तो ध्यानै त्यो वास्तै हुँदैन मलाई त, अनेस्टली भन्नुभयो भने।
तर कन्ट्रोभर्सीले केही कुराहरू सिकाउँछ जस्तो पनि लाग्छ मलाई। सिक्यो भने एकदम राम्रो चिज सिकाउँछ, सिकेन भने त त्यही हो, बारम्बारै कन्ट्रोभर्सी गर्न मन लाग्छ।
मलाई त कन्ट्रोभर्सीले सिकाओस् नि छैन, केही पनि छैन, कन्ट्रोभर्सीमा पर्नै छैन दाइ।
नभएकै राम्रो।
म त चुप्प लगाएर इग्नोर गरिदिन्छु अहिले त, त्यो वास्तै हुँदैन। जस्तै कहिलेकाहीँ मान्छेहरू आफै पनि कन्ट्रोभर्सी गर्न आउँछ, जस्तै अब भेटेन भनेर आउँछ कोहीले। अब अस्ति त टोन्डे दाईकै केवल टावरमा पुरै रिसाएर बसेको छ, स्ट्रेसमा छ भनेर पुरै हानिरहेको थियो। अब त्यसमा के रिप्लाई दिने तिनीहरूलाई? अब ल मान्छे त्यत्रो मान्छे आएको छ, मान्छे घाइते भएछ, अनि स्टेसन नभए ह्या त लडेर बसिस् भन्नु त होइन, कस्तो कुरा हो त मान्छेहरू। अनि त्यो चिजमा त जति त्यो चिजलाई इग्नोर गर्यो त्यति नै अब मान्छे बुझ्ने मान्छेले बुझ्छन् क्या, अबुझहरूलाई बुझाउने एकचोटि खोज्ने, त्यो नि बुझेन भने छोडिदिने हो। सो कन्ट्रोभर्सीमा चाहिँ पर्ने नै होइन, किनभने जति इग्नोर गर्यो त्यति राम्रो।
नाइस। टोन्डे टोन्डेको फर्स्ट टाइम थियो भेटघाट?
होइन के हो?
फर्स्ट टाइम हो दाइ।
कस्तो सुन्ता र हाम्रो सुजनको बारेमा थाहा थियो?
त्यो पनि फर्स्ट टाइमै थाहा भएको।
ए, भ्लगहरू हेर्दैन थियो?
त्योभन्दा पहिला त्यति
अहिले चाहिँ हेर्नुहुन्छ?
अहिले पनि हेरेको छैन, तर भेटेँ उहाँहरूलाई।
पर्सनली कस्तो लाग्यो उहाँहरू?
धेरै राम्रो हुन्छ, लास्टै धेरै, लास्टै नै राम्रो हुन्छ।
कमेडी गर्नुहुन्छ नि,
रमाइलो खालको,
बहिनी एनर्जेटिक हुन्छ, एकदम एनर्जेटिक,
नेचर वाइज राम्रो छ एकदमै। छोटो भेट भयो हाम्रो, कुराकानी भयो अनि फर्किहाल्यौँ हामी। त्यसपछि धरान आउनुपर्ने थियो हामीलाई, त्यहाँ कुमार सागरको थियो कन्सर्ट।
कन्सर्ट।
गाउनुभन्दा पनि राम्रै गाउनुपर्छ अहिले, गाह्रो छ अहिले त गीतलाई रेस्पेक्ट गरेर गाउनुपर्छ क्या।
ए अँ त होइन,
ल अनि टोन्डेलाई कस्तो लाग्छ अहिलेको यो कन्ट्रोभर्सीहरू आउँछ नि, यङ युट्युबर्सहरू त्यो नोटिस हुनु, उसले भने जस्तो नोटिस होस् म भनेर चाहिँ यतिकै भाइरल हुनको लागि के के गरिदिने कि?
मेरो विचारमा अब कन्ट्रोभर्सी गरेर केही समय त भ्युज आउला, तर लङ टर्ममा त आउँदैन। लङ टर्मको लागि तपाईँले के कन्टेन्ट हाल्ने हो त्यो कुरा नै हो होइन। एकचोटिमा हाइपअप भयो होइन, पछि भोलिपल्ट तपाईँले के हाल्ने भन्ने थाहै छैन भनेपछि त त्यो डाउनफल अभियसली आउँछ। मैले अहिलेसम्म अब यो कन्ट्रोभर्सीहरू हेरेर आफैमा पनि थोरै धेरै परेर अनि यसो बुझ्दाखेरि के चाहिँ सबैभन्दा चाहिँ ठुलो कुरा मेन्टल पिस हुन जरुरी छ क्या दाइ।
हामीले परेको
राइट राइट राइट
होइन, कन्ट्रोभर्सी गर्ने मान्छेलाई र कन्ट्रोभर्सीमा पर्ने मान्छेलाई पनि। त्यो भएर मेन्टल पिस राख्नको लागि सबैभन्दा ठुलो होइन, भ्युज पनि ठुलो कुरा होइन नि त दाइ। भ्युजभन्दा पनि ठुलो कुरा या कन्ट्रोभर्सीभन्दा पनि ठुलो कुरा तपाईँको दिमागी सन्तुलन, तपाईँको मनमा शान्ति, त्यो इम्पोर्टेन्ट छ नि त। त्यही भएर मनमा शान्ति भएको राम्रो, कसैले तपाईँलाई बिगार गरेको छ भनेपछि माफ गरेको राम्रो। मैले त त्यही आधारमा चलिरहेको छु। कोहीले नराम्रो गरिरहेछ ठिक छ, म तँसँग धेरै क्लोज हुँदिनँ, तर मैले तँलाई माफ गर्छु, माफ गरेँ, कन्ट्रोभर्सीमा पर्दिनँ, ठिक छ, गर, राम्रो गर, त्यो टाइपको सोच राख्नुपर्छ। यदि तपाईँलाई कसैले बिगार गरेको छ भनेपछि त्यो धेरै नै बिगार गरेको छ भने त अब त्यो अलगै कुरा भइहाल्यो नि, तर माफ गर्नेसम्म छ भनेपछि माफ गर्दा राम्रो।
तर आजभोलि त कन्टेन्ट हो मेरो भनेर जे पायो त्यो पनि गर्नेहरू छ क्या।
त्यो त्यही त, त्यसको लङ लास्टिङ छैन, त्यो कुरा बुझ्नु पऱ्यो।
यस्तो छ कि त्यो कन्ट्रोभर्सी गर्नेले कन्ट्रोभर्सीले मात्र गर्नु खोज्छ क्या फेरि, किनभने अरूमा त भ्युजै आउँदैन
त्यो राम्रो हो,
होइन, लङ लास्टिङ हुँदैन त्यो।
त्यसलाई, अनि
अब त्यो कुरा बुझ्नु पऱ्यो। बुझ्दाखेरि
के छ suggestion for the young YouTubers?
Suggestion तपाईँले आफूलाई खोताल्नु पऱ्यो या एक्सप्लोर गर्नु पऱ्यो। केही अब हुन्छ नि, कि त ट्यालेन्ट हुन्छ कसैसँग हुन्छ नि त, क्रिएटिभ माइन्डै हुन्छ क्या कसैको त, एकदमै खतरै क्रिएटिभ माइन्ड हुन्छ, उनीहरूले अलग अलग सोचिदिन्छ। तपाईँ सोच्नु सक्नुहुन्न भने केही भएन। एक्सप्लोर गर्नु कन्टेन्टहरू युट्युबमा कति छ होइन, बाहिरको कन्टेन्टहरू, त्यसलाई आफ्नो आफ्नो तरिकाले रूपान्तरण गर्नु छ।
Nice nice.
होइन,
के छ टु बी ब्रदर सजेसन?
सबै ठिक छ है।
ठिक छ त, सजेसन केही छ हाम्रो यङ युट्युबर? हुन त आफू नि यङ छ तर एक्सपिरियन्स वान हो त्यो त यङ युट्युबर्स यो झोल
एक्सपिरियन्स।
कन्ट्रोभर्सीले चाहिँ त्यो हाइप सर्टेन टाइमको लागि ल्याउँछ, त्यसपछि सबैले तपाईँको कन्टेन्ट नै हेर्न छोड्छ, किनभने उनीहरूलाई चाहिँ अब मसला मात्रै हेर्न मन लागेको हुन्छ नि त सर्टेन टाइमसम्म। सो तपाईँको ठाउँमा जब आउँछ तब तपाईँले मसला मात्रै बेच्छ, सधैँ मसला त चल्दैन त्यो चिज, एक दिन त सबै सुकेरै जान्छ कन्टेन्ट, त्यो कन्ट्रोभर्सी हेर्दा। बरु त्योभन्दा बरु एक्सप्लोर गर्ने, रिसर्च गर्ने, नलेज गर्ने, किनभने हामीले एक महिना टिक्नको लागि युट्युबमा आएको होइन नि त। यदि वर्ष वर्ष टिक्न आएको छ भने बरु त्योले तपाईँलाई सर्टेन भ्युज त देला, सब्सक्राइबर देला, बट तपाईँलाई लोयल भ्युवर्स, लोयल फलोवर्सहरू कहिले पनि दिँदैन क्या त्यो चिजले चाहिँ।
Well said.
So बरु कम फलोवर्स होस् तर एकदम लोयल फलोवर होस् होइन, अनि अब हेर्न आइरहेकोस्, आफ्नो जे छ त्यो चिजलाई एप्रिसिएट गर्ने हेर्न आओस् क्या। त्यो एकछिनको लोभले चाहिँ मान्छेलाई नराम्रो भन्ने नि गर्नु, किन त्यो आफूलाई पनि सेफ होइन, किन त्यो माथि किन रिस गर्नु, झगडा सबै मिलेर जाने हो नि त। सो एकछिनको भ्युज भन्दा बरु पछिसम्म ल अलिकति एक्जिस्ट गर्नको लागि चाहिँ बरु मिहिनेत गर्ने, नयाँ नयाँ कन्टेन्टहरूमा मिहिनेत गर्ने, एउटा गुड वेमा बरु कन्टेन्ट बनाउने, त्यो किन कन्ट्रोभर्सी गर्नु, बरु उसँग मिल्ने, इफोर्ट देखाएर उसँग कसरी हुन्छ भेट्ने, अनि हो त्यही हो दाइ, त्यसरी चाहिँ लाँदा राम्रो।
बरु एक दिनमा एउटा सब्सक्राइबर बढोस् तर बिस्तारै बढ्दा पनि कन्ट्रोभर्सी नगर्दा पनि लङ लास्टिङ चाहिँ भइन्छ।
एक दिन पो एक सब्सक्राइबर छ, दुई दिन दुई सब्सक्राइबर छ, अब लकले र मेहनतले राम्रोसँग साथ दिएछ, इन गुड वे तपाईँले ठाउँमा पोइन्टमा मेहनत गर्नुभएको छ भने त एकै दिनमा मेरो 1-1.5 लाख सब्सक्राइबर पनि बढेको छ क्या।
तर भाइरलको कन्टेक्समा एक दिन प्लस होला, फेरि अर्को दिन त्यस्तै भाइरल खोज्दाखेरि नेगेटिभ मात्रै भइन्छ।
सिम्पल भाषा भन्नुपर्दा जो भाइरल हुन्छ उनीहरू छिटो हराउँछ पनि त नि, त्यो तपाईँलाई थाहा छ कति एक्जाम्पलहरू, बट जो आनन्दले चढ्छ त्यो चढिरहेको छ नि त। सो मान्छेहरूलाई भाइरल भएको बेला रमाइलो मजा आउँछ, तर त्यो मजा हेर्दै हेर्दै वाक्क लाग्छ क्या।
In the sense negative viral हुनु राम्रो होइन।
होइन होइन,
ओके, पोजिटिभली जानु पऱ्यो।
भाइरल हुनु नि प्रेसर छ नि दाइ।
हो नि, त्यसलाई फेरि यस्तो होल्ड गर्न पर्ने
मेन्टेन गर्न गाह्रो छ
भोलिपल्ट रिलेभेन्ट हुने हो कि होइन, गाह्रो छ।
हो नि, हो नि।
मान्छेहरू त्यही चक्करमा कस्तो नराम्रो नराम्रो काम पनि गरेर आउँछ कि उनीहरूलाई अब एटेन्सन चाहिने बानी लागिसक्यो नि त।
एटेन्सन सिकर, एटेन्सन सिकर हुन्छ, एटेन्सन सिकरै हुन्छ।
सिकर हो कि के भनेर थाहा भएन, बट एटेन्सन चाहिने बानी भएपछि त्यो एउटा एडिक्सन पनि हुन्छ, अब मलाई कसरी एटेन्सन चाहियो भन्ने। बोर त्यो भन्दा बरु आनन्दले जाने, हामीलाई भाइरल पनि हुनु छैन होइन, आफ्नो फ्यामिली खुसी छ होइन, त्यतिमै हो नि रमाइलो।
दुःखबाट हुन्छ नि आएको मान्छेहरूले बुझ्छ कि कुरा, जुन तपाईँहरूको स्टोरिज छर्लङ्गै छ धेरैवटा पडकास्टमा।
हो
राम्रो भने मैले
के अरे दामी, तिमी त
राम्रो भन्यो मैले भन्छ,
हो।
खतरा, तिमी खतरा मान्छे हो।
दामी भन्यो।